नमस्ते सबैलाई, आज म चाहिँ कोरियामा धान कसरी काटिन्छ भनेर देखाउन गइरहेको छु। यहाँ चाहिँ धान एकदमै बवाल तरिकाले काटिन्छ यसरी मेसिनबाट। यसरी त्यो कुदिरहेको छ र काटिरहेको छ। धान भरिए जस्तो छ, अब खनाउँछ। तिमीलाई होला बजारमा भेटेको मायालाई बजारमा। अब धान खनाउँदैछ है। ल अब झार्छ एक्लै, ल धान झारेर ल धान खन्याउँदैछ ल। भरेपछि टेँ टेँ गर्दो रहेछ। यसरी मजाले भित्रै भण्डार हुने रहेछ अनि भरेपछि चाहिँ मेसिनबाटै कराउँदो रहेछ। मजाले एकजनाले यति धान काटिसकेको छ, एकछिनमै हुन्छ, एकजनाले सबै काम हुँदो रहेछ। नेपालमा पनि यस्तो मेसिन राख्नु, मेसिन पनि धेरै ठुलो छ। कोरियामा लगभग अब जाडो सुरु भइसकेको छ, धान लगभग काटिसकेको छ। ल खनाइ भ्याएछ, काट्छ काट्छ है अब काट्छ, यता यता काट, भिडियो बनाउन पर्यो के। यहाँ काट्छ मजाले काट्छ, यता यता ल्याउँछ। अब काट्छ ल हेर्नुहोस् है। ल काट्यो। पराल चाहिँ पछाडि फ्याल्ने, त्यो धुलो बनाएर फाल्ने नि हुन्छ, अनि अलग्गै जम्मा गरेर बाला मात्रै लिने पनि हुन्छ। दुई तिन थरी मेसिन हुन्छ। बवाल काट्छ। भेटेको मायालाई बजारमा। यसरी दुई तिन लाइन बनाएर बिच बिचबाट मिलाएर काट्दो रहेछ। नेपालमा पनि यस्तै मेसिन कोही कोही ठाउँमा त भित्रिसकेको छ, तर कोही कोही ठाउँमा चाहिँ भित्रिन बाँकी छ।
ढले पनि मतलबै भएन। र धान भरिएपछि चाहिँ यसरी कराउँदो रहेछ। अब धान खनाउन जाँदैछ। उहाँ पुग्दाखेरि भर्यो क्या फेरि पर पुग्दा धान खनाउँदा जाँदैछ। धान खनाउँछ हेर्नु है, कसरी घुमाउँछ भनेको। ड्राइभर घुमाउनु नपर्ने, तलैबाट हुँदो रहेछ ड्राइभर सिटबाट। यो भरेर अर्को पाखा लिएर आयो। झार्छ है, झार्यो। लास्ट सजिलो के फोर व्हिल। फोर व्हिल चाहिँ सजिलो छ।
र अर्कोले लिएर गयो यो ल्याएर छोड्यो। अब यसले फेरि काट्न सुरु गर्छ। हेर्नु, भेटेको काट्छ। के गर्नु ल, काटी चाहिँ उनीहरूले भ्याली गरेर काट्यो, बालाभित्र भुस बाहिर, दामी छैन त। मेसिनले चाहिँ यसरी चट्ट काटेर बालाभरि यसका दानाभरि चाहिँ लैजान्छ र यसरी पराल चाहिँ यहाँ छोड्छ यसरी लाइनसित। र यो पराल चाहिँ पछि सुकिसकेपछि मेसिनले नै यसको गोलो बनाएर पुरै प्लास्टिकमा ऱ्यापिङ गरेर अनि टक्क 1-2 वर्षसम्म युज गर्ने किसिमले भित्र पानी हावा केही नपस्ने किसिमले प्याकिङ गरेर राख्छ अनि गाईलाई दानासँग मिसाउँदै दिँदै गर्छ। यसरी कोरियामा चाहिँ यसरी व्यवस्थापन गर्छ सबै कुरा। यो पुरै मान्छेले उठाउँदैन, मेसिनले सुइँ सुइँ उठाउँछ एकछिनमै। त्यो पनि मैले चाहिँ अवसर मिल्यो भने चाहिँ भिडियो बनाउने कोसिस गर्नेछु। धान चाहिँ बवाल फल्यो ल, टलल फल्यो, भइल फल्यो ल। र आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियोहरू कस्तो लाग्दैछन्